बर्बरतापूर्वक हत्या गरिएको छ, 22 जनाको हत्या भएको छ। त्यो हत्या नै आगोको चिङ्गारी बनेको हो र मलाई लाग्छ त्यो तति भदौ 23 गते र 24 गतेसम्म, 24 गतेको आधा दिनसम्म यो सरकारको नेतृत्व कसले गरेको थियो, कुन कुन पार्टीको नेतृत्वमा दुई तिहाईको सरकार थियो, दम्ब कसले बोकेको थियो, त्यो दम्बको आगो बोक्नेहरूले नै यो देश जलाएका हुन्। आज उहाँहरूमा त्यो दम्ब हुँदैन थियो भने आज देश यो ठाउँमा पुग्दैन थियो भन्ने मलाई लाग्छ।
मेरो बुवा त जन्मेदेखि 3 पुस्तै काङ्ग्रेस हो, मेरो खानदानै काङ्ग्रेस हो होइन। त्यसलाई त म परिवर्तन गराउँछु भने तपाईँले किन सक्नुहुन्न? परिवर्तन गराउनुहोस्, कोसिस गर्नुहोस्, हुन्छ, हामीबाटै हुन्छ। भोट यो पटक परिवर्तनलाई हाल्ने हो।
चुनावमा भोट कसलाई?
ए घन्टीलाई दिन्छु मैले यो पल्ट भन्न चाहिँ।
बालेन शाह मन पर्नुहुन्छ? बालेन शाह भनेको दारी पालेको। ए के भन्नुहुन्छ उहाँ?
गाउँको ए बालेन शाह, दारी पालेकोलाई बालेन शाह भन्छन् उनको भाषामा चाहिँ। अनि गुल्मीको सागर ढकाल हाम्रै आफन्त पर्नुभयो, उहाँलाई असाध्यै मनपर्ने, उहाँलाई भेटाउने भनेर मैले आज ल्याएको हो।
ढकाल।
अनि
ए घन्टी बजाउने?
अहिले चाहिँ उनको इच्छा अब यो अब बालेन अनि रवि अनि यिनी उहरू सबै आएको देख्दा बिचरा अब अपाङ्ग हुन् नि त, उनको पनि त मनको बिचरा बोल्न सक्दैनन्, उनीहरूलाई व्यक्त गर्न पनि त एकदम ऊ छ नि त, गाह्रो छ। अब मन लाग्छ भन्न सकिँदैन, कति पीडा छ एउटा मनमा। त्यो मेरो जेठो छोरा हो।
हजुरको कुन छोरा? ए जेठो। चुनाव आउँदैछ, भोट कसलाई हाल्ने सल्लाह गर्दै हुनुहुन्छ?
भोट त अब देशै परिवर्तन भइसक्यो, अब सोध्न पर्ने प्रश्न नै होइन यो। घन्टी बाहेक विकल्पै छैन, भइसक्यो।
देशै परिवर्तन भइसक्यो भनेको हिजो के थियो देश, आज के भयो?
हिजो
हिजो सिंहदरबार जल्या थिएन, आज जल्या छ। हिजो सदन जल्या थिएन, आज जल्या छ। त्यही हो परिवर्तन।
जलाउने कारण को त? कारणको खोजी किन नगर्ने तपाईँहरूले? तपाईँहरूले बालेन शाह अथवा रवि लामिछानेलाई दोष लाउँदै गर्दा के कारणले त्यो जल्यो भनेर त कसलाई सोध्नुभयो? आजसम्म प्रश्न आयो त मिडियामा? त्यो कसलाई गर्नुभयो?
किन आएन? बरु गरिरहेछौँ, पटक पटक गरिरहेछौँ।
खै केपी शर्मा ओलीले जवाफ सुन्नु, खै जवाफ? म 27 वर्षको हुँदासम्म मैले केपी ओलीले स्वीकार गरेको केही कुरा पनि थाहा पाएको छैन के।
बालेनको उदयपछि रविको विलय जस्तै देखियो भन्ने गुनासो आइरहेको छ, के हो खास कुरा?
अहिले पछिल्लो समय अब बालेनजी र रविजी एउटै मञ्चमा जनकपुरमा देखिनु भएको, म आफै पनि त्यहाँ उपस्थित थिएँ। जुन उत्साह उहाँहरू दुवैजना एक ठाउँमा हुँदा देखिएको थियो, मधेसमा एउटा आगो बलेको छ, घन्टीको पक्षमा लहर आएको छ। मलाई लाग्छ त्यो उत्साहको पर्खाइमा सबैजना हुनुहुन्छ। तर दुर्भाग्यवश त्यही कार्यक्रममा उपस्थित हुँदै गर्दा पार्टी सभापति को खुट्टामा चोट लागेको र अहिले उपचारको क्रममा अस्ति अस्पताल पनि उहाँ भर्ना हुनु पर्यो। उपचारको क्रममा डाक्टरहरूले नै रेस्ट गर्न भन्नुभएको भएर रविजी अहिले बाहिर निस्किन मिलेको छैन, हाम्रो पार्टी सभापति। तर उहाँ देश दौडामा तुरुन्तै केही समयपछि नै जाँदै हुनुहुन्छ।
उहाँको स्वास्थ्य अवस्था के छ अहिले?
उपचार उहाँको जुन चोट लागेको छ त्यो सुधार उन्मुख छ, केही दिनमा नै उहाँ बाहिर हिँडडुल गर्न सक्ने हुनुहुन्छ।
मेरो बाबाआमालाई मैले यो कारणले तपाईँले भोट चेन्ज गर्नुपर्छ भनेर सम्झाउन सक्छु। मेरो बुवा भनेको मेरो 3 पुस्ता काङ्ग्रेस हो। अघिल्लो चुनावमा अन्तिम मतगणना हुन्जेल चन्द्र भण्डारीको पक्षमा लागेको मान्छे हो म। मेरो स्ट्याटस अहिले चेक गर्दा नि हुन्छ 3 वर्ष अगाडिको। बालेन शाह भविष्यको देशको प्रधानमन्त्री हो। केपी ओली नराम्रोसँग हार्दै हुनुहुन्छ। गुल्मी 1मा सागर ढकालको विजय जुलुस कहाँबाट निकाल्ने, सुरुवात कहाँबाट गर्ने भन्ने मात्र कुरा छ।
डडेलधुरा छोडेर
असम्भव तरिकाले चुनाव जित्दै हुनुहुन्छ बालेन शाहले।
बालेन शाहले असम्भव भने कस्तो हो?
यो त सम्भावनै छैन।
हामीले नदेखेको अहिलेसम्म, तपाईँ हामीले नदेखेको अहिलेसम्म नदेखे,
हो, एकदम सही नदेखेको। किनभने केपी ओलीले 52,000 मत ल्याएर त्यहाँ 28,000को मतान्तरले जित्ने मान्छे चुनाव हार्दा त असम्भव भएन त। त्यो बुझ्न जरुरी छ एकदम एकदम।
त्यो दाबी गर्नुहुन्छ, त्योमा खुसी हुनुहुन्छ? शिशिरजी स्वागत गरे।
नमस्ते, के छ हालखबर?
के छ चुनावी अहिले भागदौड चलिरहेको छ, के एजेन्डा लिएर जनतामा जाँदै हुनुहुन्छ, कस्तो हुँदैछ चुनावी घर दैलो अभियान?
मेरो निर्वाचन क्षेत्रमा हामीले औपचारिक घर दैलो सुरु गरेका छैनौँ। अहिले भेटघाटहरू गरिराखेका छौँ, टोल टोलमा पुग्ने कामहरू गर्दैछु, गुनासो सुन्दैछु। मूल रूपमा अब म त अघिल्लो पटक पनि यही निर्वाचन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6बाट निर्वाचित भएको भएर अब दुई तिनवटा, एउटा चाहिँ सामान्यतया धेरैजनाले नयाँलाई मत दिने भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यसमा यो पटक यहाँ काठमाडौँ 6मा मात्रै होइन, देशैभरि घन्टी बज्छ भन्ने खाले एउटा माहौल सृजना भएको म देखिराखेको छु। त्यसले उत्साहित पनि बनाएको छ। तर साथसाथै फेरि म आफै पुनर्निर्वाचनको लागि जाँदै गर्दाखेरि केही गुनासोहरू पनि देखिन थालेको छ। मूल रूपमा विकास निर्माणको कुराहरूमा सांसदको भूमिका के रह्यो भन्ने प्रश्न अलि बढी मैले देखिराखेको छु। त्यसमा मैले आफूले अघिल्लो पटक संसदमा गएर आफूले क्षेत्रको विषयमा बोलेका कुराहरू, कानुन निर्माणमा खेलेका भूमिका अथवा क्षेत्रमा विकास निर्माणको बजेट जुन एलोकेसनमा मैले काम गरेको छु त्यो कुराहरूलाई मैले बुझाउँदै पनि छु।
जस्तो तपाईँहरूले भनिरहनु भएको छ अब देशको मुहार फेर्नका लागि एकपटक बहुमतको सरकार बनाउनुहोस्, हामी देखाउँछौँ। उतापट्टि विपक्षी दलका पुराना नेताले यो देश जलाउने र बनाउनेहरूका बिचको लडाइँ हो, देश जलाउने तपाईँहरूलाई आज इङ्कित गरिरहनु भएको छ। तपाईँहरूले यो अवस्थामा पुर्याउनु भयो, निर्वाचन लडाउनका लागि आज यो अवस्था पुर्याउनु भयो, देश जलाउने तपाईँहरू हो, बनाउने हामी हो भनिरहँदा के भन्नुहुन्छ?
भदौ 23 गते लाई सम्झाउँछु म। भदौ 23 गते युवा, अत्यन्त नवयुवा जेनजी भाइ बहिनीहरूले सडकमा सुशासनको पक्षमा आन्दोलन गर्नुभयो र त्यो सुशासनको पक्षधर भाइ बहिनीहरू जो स्कुल ड्रेसमा पुगेका थिए उहाँहरूको बर्बरतापूर्वक हत्या गरिएको छ। 22 जनाको हत्या भएको छ। त्यो हत्या नै आगोको चिङ्गारी बनेको हो र मलाई लाग्छ त्यो तति भदौ 23 गते र 24 गतेसम्म, 24 गतेको आधा दिनसम्म यो सरकारको नेतृत्व कसले गरेको थियो, कुन कुन पार्टीको नेतृत्वमा 2/3 सरकार थियो, दम्ब कसले बोकेको थियो, त्यो दम्बको आगो बोक्नेहरूले नै यो देश जलाएका हुन्। आज उहाँहरूमा त्यो दम्ब हुँदैन थियो भने आज देश यो ठाउँमा पुग्दैन थियो भन्ने मलाई लाग्छ।
जस्तो अहिले बालेन शाहको देश दौडाहा तपाईँहरूका पार्टीका वरिष्ठ नेताको भइरहँदा तपाईँकै पार्टी सभापति भने अब केही स्वास्थ्यका कारणले अहिले उहाँ रेस्टमा हुनुहुन्छ भनी सुनिरहँदा बालेनको उदयपछि रविको विलय जस्तै देखियो भन्ने गुनासो आइरहेको छ, के हो खास कुरा?
अहिले पछिल्लो समय अब बालेनजी र रविजी एउटै मञ्चमा जनकपुरमा देखिनु भएको, म आफै पनि त्यहाँ उपस्थित थिएँ। जुन उत्साह उहाँहरू दुवैजना एक ठाउँमा हुँदा देखिएको थियो, मधेसमा एउटा आगो बलेको छ, घन्टीको पक्षमा लहर आएको छ, मलाई लाग्छ त्यो उत्साहको पर्खाइमा सबैजना हुनुहुन्छ। तर दुर्भाग्यवश त्यही कार्यक्रममा उपस्थित हुँदै गर्दा पार्टी सभापति को खुट्टामा चोट लागेको र अहिले उपचारको क्रममा अस्ति अस्पताल पनि उहाँ भर्ना हुनु पर्यो। उपचारको क्रममा डाक्टरहरूले नै रेस्ट गर्न भन्नुभएको भएर रविजी अहिले बाहिर निस्किन मिलेको छैन हाम्रो पार्टी सभापति, तर उहाँ देश दौडामा तुरुन्तै केही समयपछि नै जाँदै हुनुहुन्छ।
उहाँको स्वास्थ्य अवस्था के छ अहिले?
उपचार उहाँको जुन चोट लागेको छ त्यो सुधार उन्मुख छ, केही दिनमा नै उहाँ बाहिर हिँडुल गर्न सक्ने हुनुहुन्छ।
भनेको अब झापामा बालेन र रवि एकसाथ देखिनुहुन्छ, झापा लगायत देशभरि।
झापा, काठमाडौँ 6 लगायत सम्पूर्ण देशभरि हामी बालेन्द्र रवि एकै ठाउँमा भएको देख्न चाहन्छौँ नै, हाम्रो आकाङ्क्षा छ। म आज पनि विभिन्न ठाउँहरूमा पुगेर आएको, मेरो निर्वाचन क्षेत्रको जोर, साङ्ला, ढकालचौर, काभ्रेस्थली जहाँ जाँदा पनि बालेन्द्र रविलाई एकपटक लिएर आइदिनु भन्ने निकै ठुलो माग छ। आज यहाँ गुल्मीको कार्यक्रममा आउँदा पनि साथीहरूले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो गुल्मी पठाइदिनु पर्यो भनेर। देशैभरि उहाँहरूको माग छ, उहाँहरू जानुहुन्छ पनि।
जस्तो तपाईँहरूका नेताका केही अभिव्यक्तिहरू अहिले पछिल्लो समय विवादित पनि बने, तपाईँहरूले लगाम लगाउन नसक्नु भएको कि भन्ने कुरा पनि आइरहेको छ। कतिपयले म बालेन र रवि ल्याउँछु हामीलाई जिताउनुहोस् भनेर ती आइरहेका छन् भने कतिपयले त्यो भन्नै नसकिने, म शब्द भन्दिनँ, त्यस्ता कुरा तपाईँहरूले स्पष्टीकरण त पार्टीले विज्ञप्ति जारी गरेको छ। यो किन भइरहेछ? पार्टीको किन निर्देशन भएन कि?
हाम्रो पार्टी यहाँहरू सबैलाई थाहा छ, यसमा लुकाउनु पर्ने कुरा छैन। हामी लामो राजनीतिक पृष्ठभूमिका व्यक्ति पात्रहरू धेरै छैनौँ, विभिन्न पेसा व्यवसायबाट आएका छौँ र राजनीतिक विषयहरूमा हामी अझै सिक्ने क्रममा छौँ। त्यसका कारणले गर्दाखेरि केही अभिव्यक्तिहरू का विषय विवादमा आएका हुन्। केही केही अभिव्यक्तिहरू मलाई लाग्छ अब जस्तै जुन खगेन्द्र सुनारप्रति इङ्गित यहाँले गर्नु पनि भयो, उहाँले हाम्रो पार्टी प्रवेश गर्नुभन्दा अगाडि अथवा कहिले पहिला बोलेको र अर्कै अर्थमा बोलेका शब्दहरूको दुरुपयोग गरियो भनेर उहाँले आफूले एउटा क्षमा याचना पनि माफी पनि मागिसक्नु भएको छ। फेरि पार्टीले स्पष्टीकरण सोधेर उहाँलाई सचेत गराएर त्यही ढङ्गले यो पार्टीको हाम्रो जुन सबै धर्मप्रतिको सम्मानको विषय छ त्यसमा हामीले आफ्नो स्पष्ट धारणा पनि सार्वजनिक गरेका छौँ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा के हुन्छ? त्यसपटक यहाँले जनताको अभिमत लिएर जानुभयो, यद्यपि 3 वर्षमै फेरि अर्को मत लिनुपर्ने अवस्था आयो, के भन्छन् जनता?
काठमाडौँ क्षेत्र नम्बर 6 मा मलाई लाग्छ म निर्वाचित हुनुभन्दा अगाडि पनि सांसदहरू हुनुहुन्थ्यो। म निर्वाचित भइसकेपछि मैले पहिलाको तुलनामा धेरै नै आफ्नो क्षेत्रका विषयहरूलाई सङ्घीय संसदमा लगातार उठाएँ, आएका विषयहरूलाई पहल गर्ने काम गरेँ। धेरै समस्याहरू समाधान पनि भए, तर केही केही विषय अझै समाधानको उन्मुख छन्। मूल रूपमा यता म अहिले जाँदाखेरि र पहिले पनि, फेरि आजको विषय पनि होइन, म आफै स्थानीय बासिन्दा हो। खानेपानीसँग सम्बन्धित विषय अहिले हामी जहाँ कार्यक्रम गरिराखेका छौँ यो टोखाको 9 हो, यहाँ पनि धेरै खानेपानीको समस्या छ। यी विषयहरूको समाधान होस् भन्ने उहाँहरू चाहनुहुन्छ। यसमा बालनजीले जवाफ दिइसक्नु भएको छ। डिबेट कहिले कहिले भिडियो अन्तर्वार्तामा मात्रै हुँदैनन्, सामाजिक सञ्जाल मार्फत पनि लेखिएर व्यक्त गरिन्छन्। बालनजीकै शब्दमा 76 जनाको हत्याको जिम्मा लिनुपर्ने व्यक्तिलाई हामी भ्यालिडेट गर्दैनौँ एउटै मञ्चमा उभिएर भनेर बालनजीले एउटा जवाफ दिइसक्नु भएको छ। त्यो अर्थमा जब उहाँ भाग्नु भएको भन्दा पनि उहाँ त्यो मञ्चमा एउटै मञ्च सेयर गर्दाखेरि कहिले कहिले त्यो भ्यालिडेसनको बाटो जान्छ, त्यो नगर्ने भनेर आफ्नो अडान स्पष्ट रूपमा उहाँले सार्वजनिक गरिसक्नु भएको छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
हस्, नमस्कार, स्वागत गरेँ।
नमस्कार हजुर, मेरो नाम टेकराज कणेल, मलाई फेसबुकतिर सामाजिक सञ्जालतिर चाहिँ राज कणेल भनेर भेट्न सक्नुहुन्छ है।
ल, यहाँको परिचयबाट सुरु गरेँ। अब राजी के छ, यसपटक चुनाव नजिकिँदैछ, कसलाई भोट हाल्ने सल्लाह गरिरहनु भएको छ?
हजुर, भोट यो पटक परिवर्तनलाई हाल्ने हो। पुरानाहरूबाट आजित भइयो, सबै आजित भएको अवस्था छ। यो धेरै ठुलो प्रचार प्रसार नभइकन यो उपस्थिति मिडियाहरूले पनि हेर्नुभयो, अलि अस्वाभाविकै हो कि होइन? तपाईँ के भन्नुहुन्छ होइन? आजै बागबजारतिर अरू कार्यक्रम हुँदैछन्, हिजो हामी तिनी कार्यक्रममा जान्थ्यौँ, आज यहाँ छौँ। 2 महिना अगाडिसम्मको कुरा गर्ने हो भने रास्वपाको सबभन्दा ठुलो गुल्मी क्षेत्र नम्बर 2 बाट सबभन्दा ठुलो विरोधी कोही थियो भने म थिएँ। अहिले पनि म रास्वपामा छैन, सदस्यता अहिलेसम्म कसैको पनि लिएको छैन। तर यो पटक परिवर्तनको घन्टी हामीले बजाउँछौँ। 21 गतेसम्म हामी घन्टीको समर्थनमा छौँ। सामाजिक सञ्जालमा आएका कुराहरू हामी चिरफार गरेर बस्छौँ। छोटा भिडियो क्लिप काटेर म हिजो काङ्ग्रेस थिएँ भन्ला एउटाले, एउटाले ऊ भन्ला लु यो त काङ्ग्रेस रहेछ भन्ला, त्यो कुरा अहिले मेरै काटे पनि हुन्छ। म बागबजारको कार्यक्रममा जाने मान्छे हो भनेर लु यो एमाले रहेछ भन्न मिल्छ। तिनी काटेका क्लिपहरू हामी चिरफार गर्छौँ। 21 गतेसम्म सागर ढकाल र हाम्रो गोविन्द पन्थीलाई समर्थन गरेर जान्छौँ बालेनलाई प्रधानमन्त्री बनाउनको लागि। 22 गतेदेखि प्रतिपक्ष कोही चाहिँदैन, सबभन्दा ठुलो प्रतिपक्ष हामी हुन्छौँ। हामी आफै क्वेसन उठाउँछौँ हामीले भोट हालेर।
भनेको अब बागबजारको कार्यक्रमहरू क्यान्सल हो त, बहिष्कार हो?
बागबजारको कार्यक्रम चलिरहेछ, त्यहाँ पनि हुनुहुन्छ, थोरै हुनुहुन्छ, उहाँहरू अतालिएको अवस्था छ। ऊ बाबुआमालाई दबाब दियो भन्नुहुन्छ, मेरो बाबुआमाले मलाई पालेर हुर्काएको, मैले दबाब दिएर मान्छन् भने मैले किन नदिने?
तपाईँले इमोसनल ब्ल्याकमेल गर्नुभयो भन्ने छ।
इमोसनल ब्ल्याकमेल त्यसलाई भन्दै भन्दैन। मेरो बाबुआमालाई मैले यो कारणले तपाईँले भोट चेन्ज गर्नुपर्छ भनेर सम्झाउन सक्छु। मेरो बुवा भनेको मेरो 3 पुस्ता काङ्ग्रेस हो। अघिल्लो चुनावमा अन्तिम मतगणना हुन्जेल चन्द्र भण्डारीको पक्षमा लागेको मान्छे हो म। मेरो स्ट्याटस अहिले चेक गर्दा नि हुन्छ, 3 वर्ष अगाडिको मङ्सिरमा रिपिटमा आइरहेको थियो। मैले मेरो बुवालाई चेन्ज गराउन सक्छु भने त्यसलाई इमोसनल ब्ल्याकमेल भन्ने? उनीहरू चाहिँ इमोसनल ब्ल्याकमेल गर्दै छैनन्। प्रदीप गेवालीले चाहिँ इमोसनल ब्ल्याकमेल गरे हो क्या युवाहरूलाई, तिम्रो बाबुआमालाई केही नभन, बाबुआमा र छोराछोरी बिच फाटो ल्याउन खोज्ने उनीहरू हुन्। मैले मेरो बुवालाई सम्झाउन सक्छु, बिचमा प्रदीप गेवाली घुस्ने को? मैले मेरो आमालाई सम्झाएर घन्टीमा भोट हलाउन सक्छु, बिचमा प्रदीप गेवाली घुस्ने को? त्यो त मेरो क्यापेसिटीको कुरा, मेरो घर भाँड्न उहाँ आउने हो। हरेक युवाहरूले यही जवाफ दिनुहोस्। तपाईँको मामा यहाँ जो जो हुनुहुन्छ, यो जो जसले हेर्नुहुन्छ, माउली हेर्नुहोस्, फुपू हेर्नुहोस्, भिनाजु हेर्नुहोस् भनेर हेर्नुहोस्, देलान् नदेलान् गर्वै होलान्, तर भोट परिवर्तन हुन्छ। 10 जनालाई भन्नुहोस्, एकजनाले त चेन्ज गर्छ।
यसपटक के हुन्छ गुल्मीमा? सागर ढकाल आउनु भएको छ, सागर ढकाल अब डडेलधुरा छोडेर
गुल्मी 1मा सागर ढकालको विजय जुलुस कहाँबाट निकाल्ने, सुरुवात कहाँबाट गर्ने भन्ने मात्र कुरा छ। हामी चाहिँ तमघास केन्द्रित हुनुभन्दा नतिजा त्यहाँबाट लिएर विजय जुलुस चाहिँ अन्यत्रबाट निकालौँ भन्ने प्लानिङमा छौँ। त्यति हो, विजय जुलुसको तयारी हो, अरू सकिसक्यो।
ए अब विजय जुलुसकै तयारीमा हुनुहुन्छ। त्यहाँ ठुल्ठुला हेभिवेट नेताहरू हुनुहुन्छ।
हेभी वेट त जोखेर हुँदैन। सागर ढकालको वेट 50-55 केजी होला, उहाँहरूको 70-80 छ। मासु बेच्ने होइन, 400-1300 रुपियाँ किलो भाग लाउने होइन, वेट उहाँहरूको त्यहीँ हराउँछ। 22-25 गते नतिजा आउला फागुनको, त्यतिन्जेल देखिन्छ।
बालेन शाहलाई के भन्नुहुन्छ? प्रधानमन्त्री
बालेन शाह भविष्यको देशको प्रधानमन्त्री हो। केपी ओली नराम्रोसँग हार्दै हुनुहुन्छ।
झापा 5मा
झापा 5मा केपी ओली नराम्रोसँग हार्दै हुनुहुन्छ।
यो दिउँसो छ, अहिले सपना देख्दै हुनुहुन्छ कि राति मात्रै हो सपना देख्ने त?
अब त्यो सपना मान्न, सपना देख्नेकै पुरा हुने हो, नदेख्नेको सपना पुरा हुँदैन। मेरो बुझाइ त्यति हो।
बालेन शाह प्रधानमन्त्री,
बालेन शाह भविष्यको प्रधानमन्त्री चैतको पहिलो हप्तासम्म, अरू प्रक्रिया होलान्, नतिजा मात्र आएर नहोला, चैतको पहिलो हप्तासम्म।
त्यसमा के भन्नुहुन्छ आम युवाहरूलाई, युवा समर्थकहरूलाई के भन्नुहुन्छ?
युवाहरूलाई अब हामी सबै परिवर्तन हुनुपर्छ। हामी पनि वर्षौँसम्म काङ्ग्रेस एमालेलाई भोट दिएको हो, अहिले हामी परिवर्तन गर्दैछौँ। मेरो बुवा त जन्मेदेखि 3 पुस्तै काङ्ग्रेस हो, मेरो खानदानै काङ्ग्रेस हो होइन। त्यसलाई त म परिवर्तन गराउँछु भने तपाईँले किन सक्नुहुन्न? परिवर्तन गराउनुहोस्, कोसिस गर्नुहोस्, हुन्छ, हामीबाटै हुन्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल नमस्कार दिदी, स्वागत गरेँ।
हजुर नमस्कार नमस्कार।
सँगै बाबु हुनुहुन्छ होइन?
म हजुर
अब बाबु के बोल्न सक्नुहुन्न?
हजुर, प्रथमचोटि त म लक्ष्मी गौतम गेवाली, मेरो घर चाहिँ गुल्मी, यहाँ बसाइ चाहिँ हाल तोखा 11 वनदेवी मार्गमा बस्छु। मेरो बाबु चाहिँ बोल्दैनन्, साङ्केतिक भाषामा पढ्छन्।
बिचरा असाध्यै मनको व्यक्त गर्न पाए हुन्थ्यो, कोही कुराहरू सबै भन्नु पाए हुन्थ्यो भनेर असाध्यै भन्छन् बिचरा। नाम भन।
के भन्नुभयो उहाँले?
समीर गेवाली। म तोखा 11मा बस्छु। म साङ्केतिक भाषामा पढ्छु, बहिरा हो म चाहिँ, अलिकति मात्रै अलिअलि बोल्छु, दोहोरो शब्द चाहिँ।
कति वर्षको हुनुभयो?
वर्ष 23 वर्षको, वर्ष कति 23 वर्षको भने।
23 वर्ष।
अनि अलिकति उनलाई चाहिँ शिक्षा क्षेत्रमा पनि अब आउने सरकारले राम्रो गरिदियोस्, अलिकति असन्तुष्ट छु भनेको छ। अनि
के चाहिँ असन्तुष्ट रहेछ उहाँको? अब यहाँले नै भनिदिनु त।
अब दोभाषीको व्यवस्था पनि छैन। अब हामीहरूलाई पढे अनुसारको हामीलाई अपाङ्ग भन्छन्, हेला गर्छन्, अलिकति अपहेलना गर्छन्। त्यसमा चाहिँ हामीलाई पढे अनुसारको रोजगारी ल्याओस् अब आउने सरकारले अनि भन्छन्। अनि हामीले चाहिँ असाध्यै उनलाई चाहिँ पढ्न ओर्न यताउता सब कुरामा एकदम ज्ञानी, असाध्यै मिहिनेती, असाध्यै अनुशासन, बोल्नेलाई चाहिँ उनले संस्कार सिकाउँछन्, त्यस्तो छ उनको चाहिँ एकदम केहीमा पनि कम्प्लेन छैन।
त्यसो भए अहिले के भन्नुहुन्छ? अब बालेन शाह प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ, रासपा घन्टी घन्टी भन्दैछन् होइन, के छ बाबुले के भन्नुहुन्छ?
हजुर हजुर।
के बुझिरहनु भएको छ के छ? भोट हाल्नुहुन्छ उहाँले?
उहाँको मतदाता चाहिँ यही तोखा 11-6 छ र उनले चाहिँ के भन्छन् भने अहिले मैले कुनै पनि पार्टीगत रूपमा मैले भन्दिनँ, व्यक्तिगत रूपमा चाहिँ भन्छु मैले। अहिले चाहिँ मलाई चाहिँ ठिक छ, राम्रो छ, अब भोट राख्ने हो, राम्रो मान्छे आओस्, हाम्रालाई होइन राम्रालाई जिताउँ भन्ने भावना चाहिँ
बालेन शाह मन पर्नुहुन्छ? बालेन शाह भनेको दारी पालेको। ए के भन्नुहुन्छ उहाँ?
गाउँको ए बालेन शाह, दारी पालेकोलाई बालेन शाह भन्छन् उनको भाषामा चाहिँ। अनि गुल्मीको सागर ढकाल हाम्रै आफन्त पर्नुभयो, उहाँलाई असाध्यै मनपर्ने, उहाँलाई भेटाउने भनेर मैले आज ल्याएको हो।
ढकाल।
अनि
ए घन्टी घन्टी बजाउने?
अहिले चाहिँ उनको इच्छा अब यो अब बालेन अनि रवि अनि यिनी ऊहरू सबै आएको देख्दा बिचरा अब अपाङ्ग हुन् नि त, उनको पनि त मनको बिचरा बोल्न सक्दैनन्, उनीहरूलाई व्यक्त गर्न पनि त एकदम ऊ छ नि त, गाह्रो छ। अब मन लाग्छ भन्न सकिँदैन, कति पीडा छ एउटा मनमा। त्यो मेरो जेठो छोरा हो, हजुर, कान्छो छोरा पनि छ, ऊ चाहिँ बोल्छ, यही छन् अगाडि छन्।
हजुरको कुन छोरा? ए जेठो छोरा। ए के भन्नुहुन्छ अब चुनावमा भोट कसलाई?
ड्याम ड्याम कसलाई अरे? ए घन्टीलाई दिन्छु मैले योपल्ट, राम्रो होइन हाम्रालाई होइन राम्रो रोज्नलाई मैले घन्टीलाई दिन्छु भन्छन्।
ए हस् हस्, धेरै धेरै धन्यवाद।
हस् नमस्कार।
हस् हस्, thank you. हस् नमस्कार, स्वागत गरेँ।
हस्।
ल यहाँको परिचयबाट गएँ म।
नमस्कार, म प्रेमचन्द्र भण्डारी।
यहाँको नाम? यसबाट के छ? चुनाव आउँदैछ, भोट कसलाई हाल्ने सल्लाह गर्दै हुनुहुन्छ?
भोट त अब देशै परिवर्तन भइसक्यो, अब सोध्न पर्ने प्रश्न नै होइन यो, घन्टी बाहेक विकल्पै छैन, भइसक्यो।
देशै परिवर्तन भइसक्यो भनेको हिजो के थियो देश, आज के भयो?
हिजो
हिजो सिंहदरबार जल्या थिएन, आज जल्या छ। हिजो सदन जल्या थिएन, आज जल्या छ। त्यही हो परिवर्तन।
जलाउने कारण को त? कारणको खोजी किन नगर्ने तपाईँहरूले? तपाईँहरूले बालेन शाह अथवा रवि लामिछानेलाई दोष लाउँदै गर्दा के कारणले त्यो जल्यो भनेर त कसलाई सोध्नुभयो? आजसम्म प्रश्न आयो त मिडियामा? त्यो कसलाई गर्नुभयो?
किन आएन? बरु गरिरहेछौँ, पटक पटक गरिरहेछौँ।
खै केपी शर्मा ओलीले जवाफ सुन्नु, खै जवाफ? म 27 वर्षको हुँदासम्म मैले केपी ओलीले स्वीकार गरेको केही कुरा पनि थाहा पाएको छैन के कसको के आधारमा भन्न सक्छु कि मैले?
तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ कालो चस्मा लाउनेहरू भन्नुभएको छ उहाँले।
कालो चस्मा त उहाँले त फेरिसक्नुभयो, केपी ओलीले त कालो चस्मा लाउन थालिसक्नुभयो, तपाईँले के देख्दै हुनुहुन्छ? उहाँ त परिवर्तित भइसक्नुभयो। हिजो एउटा जेनजी आन्दोलनमा मृत्यु भएका मान्छेलाई श्रद्धाञ्जली दिन नसक्ने मान्छेले हिजोको दिनमा एउटा स्ट्याटस राखेर श्रद्धाञ्जली दिनुभयो भनेपछि अब जनता चाहिन्छ है, अब परिवर्तन चाहिन्छ, म जनता बिच झुक्नुपर्छ भनेर उहाँ सुरु गर्नुभयो। केपी ओली झुक्नु भनेको उहाँको हार हो, यो पनि बुझ्नुहोस्, झुक्नुभयो एकदम।
हो, उहाँ झुक्नुभयो। उहाँले भन्नुभयो हिजो यसो व्यङ्ग्य गर्दै, हो म त डराएँ डराएँ भन्नुभएको छ।
अब तपाईँ उहाँका चर्तीका लागितिर नजानु, उहाँ एउटा नाटकमा रुचाउने पात्र हो, उहाँले राम्रो नाटक गर्नुहुन्छ, थिएटर लाइनमा लागेको भए उहाँ नेपालको नम्बर 1 नाटककर्ता हो, त्यति सम्झनुहोस्, अरू केही पनि होइन।
हो, अब त्यसो भए के भन्नुहुन्छ?
हो,
बालेन शाहलाई डेढा खोजिदिँदै हुनुहुन्छ, डेढा पाइसक्नुभयो कि के हो खास?
तपाईँले यो प्रश्न नै गलत छ, प्रश्न सुधार्नुहोस्। डेरा नपाएको होइन, उहाँले धेरै कोठा पाएर ठाउँ चाहिँ कुन रोज्ने भन्ने छनौट गर्न नसक्या हो। अहिले 3वटा घर छनौट गरिसक्नु भएको छ, उहाँको लहर धेरै माथि पुगिसकेको छ। उहाँले सम्भवतः त्यो असम्भव तरिकाले चुनाव जित्दै हुनुहुन्छ बालेन शाहले।
बालेन शाहले असम्भव भने कस्तो हो?
यो त सम्भावनै छैन।
हामीले नदेखेको, अहिलेसम्म तपाईँ हामीले नदेखेको, अहिलेसम्म नदेखे,
हो, एकदम सही कुरा, नदेखेको। किनभने केपी ओलीले 52,000 मत ल्याएर त्यहाँ 28,000को मतान्तरले जित्ने मान्छे चुनाव हार्दा त असम्भव भएन त। त्यो बुझ्न जरुरी छ।
त्यो दाबी गर्नुहुन्छ, त्योमा खुसी हुनुहुन्छ?
एकदम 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 खुसी।
बालेन शाह प्रधानमन्त्री भए के हुन्छ देशमा भन्नुहोस्?
देशमा परिवर्तन भनेर लाग्नु भएको छ, नयाँ एजेन्डा रास्वपाका आउँदैछन्, भोलिका दिनमा घोषणापत्र पनि आउला होइन। फरक तरिकाबाट परिचालित हुन्छ देश पनि, फरक तरिका। काठमाडौँ महानगरपालिकामा म 10 वर्ष बस्दै गर्दा, म 17 वर्षबाट बस्दै गर्दा हिजोका दिनमा साक्य, जुन साक्य हुनुहुन्थ्यो गत पूर्व मेयर, उहाँले गर्न नसकेका काम एक शब्द नबोलिकन बालेन शाहले परिवर्तन ल्याउनु भयो। हिजोको दिनमा खोलाको आसपासमा रहेका जग्गाहरूलाई यो गर्न हुन्न है, छानकाट गर्न हुन्न भनेर लाग्दा आज सुनिता डङ्गोलले दिनुभयो, यो गलत छ। उहाँ आफै आफ्नो राजनीति आफै सकाउँदै हुनुहुन्छ।
तर खुसी हुनुहुन्छ एमालेका नेताहरू भन्नुभएको छ सुकुम्बासीलाई जे होस् राहत भयो, न्याय मिल्यो भन्दै हुनुहुन्छ।
एमालेका खुसी हुन्छ नि यार,
अब
जो भ्रष्ट छ, जो घुसखोर छ त्यो खुसी हुन्छ। अब गलत तपाईँको त्यसै अब यो सुकुम्बासी भनेर जुन बाबुराम भट्टराईको पालामा बनेको घरमा सुकुम्बासीहरूलाई केपीहरूले लान सकेनन्, तिनका आफ्ना व्यक्तिगत भोटर भनेर आफ्नो भोटरको रूपमा राखेका हुनाले खुसी हुनु भनेको स्वाभाविक हो। कार्यकर्ता सधैँ खुसी हुन्छ।
त्यसो भए अब अन्तिममा मलाई भनिदिनुहोस्, जस्तो बालेन शाहको देश दौडा जुन छ, एउटै जकेट एउटै लुगा, देश दौडा नथाक्ने जुन प्रकारको उहाँको सुदूरदेखि सुदूर पूर्वदेखि पश्चिमसम्मको यो यात्रालाई कसरी हेर्नु भएको छ?
उहाँको यात्रा सुरुमा के थियो भने तपाईँको एउटा जाकेट 29,000को जाकेट लायो भनेर जुन भरम छ अरे, त्यो जाकेटले पूर्वको झापादेखि पश्चिमको दार्चुलासम्म उहाँ पुग्नु भएको छ। उहाँको दौडा यति हुटुटी छ देश बनाउने, देशमा परिवर्तन ल्याउने हुटुटी उहाँबाट केही सिक्न सकिन्छ। रवि लामिछानेजी स्वास्थ्यको कारणले उहाँ पुग्न सक्नु भएन। उहाँको काम चाहिँ अहिले रवि लामिछानेको काम बालेन शाहले सम्हालिरहनु भएको छ। पक्कै पनि फरक हुनेछ। उहाँको जनता जसरी जागेका छन्, परिवर्तन खोजेका छन्, त्यो परिवर्तन सम्भव छ।
यो अदृश्य ढुलाइ चाहिँ के का लागि रहेछ खास?
यो त मनोबल वृद्धि गर्नको लागि हो सबैभन्दा। मनोबल त यो बालेन शाह को त? गुल्मी पुग्छ, बुटोल पुग्छ, सुर्खेत पुग्छ, धनगढी पुग्छ, झापा पुग्छ, पुग्छ।
जहिले दिनकै फरक ठाउँमा।
यो हेर्नु अचम्मको भिड त पनि देखिरहनु भएको छ नि। सामाजिक सञ्जालमा तपाईँका भिडियो आउँदै गर्दा तपाईँ अग्रस्थानमा हुनुहुन्छ। तपाईँको भिडियो जसरी देखिया छ नि, बालेन शाह प्रत्येक घर घरमा तपाईँको भिडियोका कारणले बालेन शाह घरमा पुग्दै हुनुहुन्छ।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद।
ल